बङ्गुरे बगा है।
बङ्गुरे भाइ 40-45 हार्नेको सानो हो।
यहाँ साथीहरू घरमा पनि पानी परेको छ, पानी पस्यो हेर्नु हाम्रो बहिनीहरू घरमा। बुवा खेत रोपेर भ्याइयो कि होइन?
ल्याउने रोपेकै छैन।
हो, अब यो पानीले रोप्ने त हो नि। अब यो पिपलको बुटो पनि आस्ते आस्ते झर्छ हेर्नु। आछु आछु ल हेर्नुहोस्, ल मृतिमा ढल्यो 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 ढल्यो। नमस्कार नमस्कार सबैलाई। ल हेर्नुहोस्, हाम्रो आधी खोला बढ्न सुरसारमा छन् अझै पनि। यो केही पनि होइन, यो दुईवटा खोलाले गर्दा मात्रै यत्तिको भएको हो। यो घर पनि अब पल्लो झरिसकेछ।
आधी खोलो त
उहाँ बिजुलीको पोल पनि ढालिसकेको रहेछ। आज खाना पकाउनु छोडेर सब चाहिँ खोलो हेर्न आउनु भएको छ। यहाँ पनि यत्रो पहिरो गएछ हेर्नु त, ओहो माथिबाट त्यो बाटोले गर्दा सर्लगै गएछ कि वालिङ कालीमाटीमा। दाइ
पुल लगेछ बाबु एउटा, यो पुल भाँचिएछ, खोलो यहाँबाट छिरेछ, यी सबै बिगाऱ्यो यी है।
ए पुलै भाँचिएछ है। ओहो
अमलेमा दुईटा चाहिँ अटोलाई पहिरोले पुरेर मान्छे मरेको छ भन्ने खबर आयो। यो देवीस्थानभन्दा मुनिपट्टिको भाग हो यो है।
हजुर
ओ त्यहाँ यो पुल पनि चाहिँ गयो। यतापट्टि अब गुप्त सरको घर पछाडिको चाहिँ अब यहाँ सशस्त्र प्रहरीले चाहिँ गरेको छ। यहाँ योभन्दा माथिल्लो खनेको बाटोमा एउटा घर पुरिएछ। यो वडा नम्बर 1 वालिङ नगरपालिका वडा नम्बर 1 मा सबभन्दा बढी क्षति भएको हुन त हामी योभन्दा बाहिर घुमेका छैनौँ।
छैन
यहाँ उसमा अमले दुईटा अटो पहिरो च्यापेर मान्छे मरेको।
मर्निङ है मर्निङ। अहिलेसम्मकै ठुलो खोलो परेको देखियो हाम्रो अर्मादी खोलामा। ल हेर्नुहोस्, अब यो जाली नाङ्लो लाग्यो कि हो? अनि त्यहाँ त भैँसी नै हो कि अब के भाइ? ओ
ढुङ्गा अनि ढुङ्गामा घाँस लगाइसक्यो कि त्यो घाँस।
ओहो, यो जाली दाइ, यो जाली नभएर खोलो यहीँ आउँदो रहेछ। ठ्याक्कै हाम्रो देवी थान मुनि यहाँ नि। धन्न पहिलाको बुढाहरूले चाहिँ हेर्नुहोस्, यो खोलो आज हाम्रो अर्मादी खोलामा मजाले बढिया छ। हेर्न आउने दाजुभाइ सरहरू सबै हुनुहुन्छ यहाँ है।
20 वर्ष
यो खोलो 20 वर्षपछि खोलो फर्किन्छ भन्थे। यो सबै खोल्सो जस्तो बनाएर राखिएछ नि यो खोल्सो। यो छेको खोलाको जग्गा जति त्यति छोडिदिनुपर्छ खोलालाई। हेर्नुहोस्, माथि त खेतै पुरिसकेको छ। अहिलेको यो एक रातको पानीले सखाप बनाएको छ। हेर्नुहोस्, हाम्रो अर्मादी खोलो दह्रो चालले बढेको छ। यो खोलालाई छेकेर हुँदैन हेर्नुहोस्, यो खोलालाई आफ्नो जग्गा छोडिदिनुपर्छ।
अब यता
ट्याक्कै हेर्नुहोस्, यता पनि छ।
हाम्रो खेतै लाने हो।
खेत केही हुनु दाइ, चामल इन्डियाबाट मगाएर खाने हो। ल यहाँ पनि ल छ यो चाहिँ। ओहो यार, यहाँ त यहाँ खेतै थियो नि त। ल
हेर यहाँ थियो के अरे उता हाम्रो नानी बाबाको हेर उतापट्टि त्यो मुस्लिम दाइको घर यतापट्टि बडे माने यति मानेको ढुङ्गा झरेको छ त्यहाँ।
ओहो, ल यहाँ माथिबाट हो है।
झरिरहेको छ पहिरो
ल हेर्नुहोस्, यो हाम्रो चाहिँ स्याङ्जा वालिङ नगरपालिका 1 नम्बर वार्डको यो खोला। ल हेर्नुहोस्, मस्त बढिया छ है हजुर। हेर्नुहोस्, पानी चाहिँ आउनुपर्छ, भोलिसम्म अझै आउनुपर्छ पानी।
त्यहाँ सक्ने भए तानेर लगेर पाखा लगाएर खान्थे के गर्ने।
बङ्गुरे बगा है
बङ्गुरे भाइ 40-45 हार्नेको सानो हो।
यहाँबाट सर्लकै। ल अहिले बासा गाँच पनि ल्याएको थियो कि माथिबाट सर्लक देख्नुभयो होला नि।
ल यहाँ ल, मैले त मुख मिठाउँदा मिठाउँदा हैरान भएँ।
बाँसा घाँस ल्याएर यस्तो खराइदियो भने त बर्बाद पार्छ।
होइन, बासा गाँच ल्याइसकेको थियो।
खोर लगाएको पिर छैन, बङ्गुर लगाएको पिर ला।
हो कि बङ्गुर भए आज दाइ मनाइन्थ्यो होइन।
आइ के हार्ने र, डङ्गुर हुन्थ्यो यहाँ।
ए यो झरीमा चट्ट छतामा बसेर चिरिप्प
त अचम्म त्यो ल ल ल ल ल, मैले त घर समाम कि झैँ लाग्यो,
बङ्गुरको जमा त आफ्नै ज्यान जान्छ नि डर
यस्तै समय थियो कि तानौँला जस्तो लाग्यो।
होइन। माथि ठुलै गाँच बाँस पनि ल्याएको थियो कि दुई तिनवटा गाँच।
बास त कस्तो लाग्यो नि।
हेर्नुहोस्, पुरा घरहरू डुबानमा पर्न लाग्छन् हाम्रो पनि। त्यो खोलालाई सानो कहिल्यै मान्न हुन्न। हेर्नुहोस्, त्यत्रो सानो नालीबाट पानी जाला हुने गर्ने नै होइन। खोलो चाहिँ खतरा भएछ। यो गाउँको सानो सानो खोल्सा आउने हाम्रो स्याङ्जा वालिङ त यस्तो खत्तम भयो यार। तर हाम्रो 83 भर्रा खोलामा घरै जोखिममा परेको थियो हेर्नुहोस् पहिरोले। पुरा यो माथिदेखि आएर चाहिँ
राजाले भिडियो बनाऊ अब।
है के दाइ, यार 1 नम्बर वार्डमा धेरै क्षति भयो आज।
नास्ता खाएको नि भिडियो बनाउँछु, के खाएको नि भिडियो बनाउँछु।
ओके, यो घर कसको? यो घरमा त खतम भएछ त।
यो सालानी किसिमको, यो अम्बिकाको हो, मिलनको त पल्लो।
मिलनको कुन हो? सालानी मिलनको? ओ माथिको सेतो?
सेतो दाईको उतापट्टिको पेट नगरेको,
ए ए पुरा खतरा भएछ कि पहिलो माथिबाटै आएछ कि उता उहाँटै?
माथि सालानी यता यो पहाड आएर त पहिरो आएर त के गर्छ, यहाँ यो टोली घर बनाउँदाखेरि माटो थोरै ल्याएको थियो, ल्याएर त्यहाँ पुरिएको थियो माटो पाल्नलाई, त्यसले ल्यायो कि यो घर धन्न बचेछ।
अँ अँ ओहो, ए पाङ्गो आयो भाइ, के छ कान्छ? ल हेर्नु साथीहरू, हाम्रो यो वालिङ एकमा हो यो। यहाँ स्कुटी पनि बगाएको छ, यो भर्ला खोलामा हो। स्कुटी पनि छ हेर्नुहोस् है, स्कुटी हेर्नुहोस् है, यो कसको हो? अब त्यहाँ के कता राख्नु भएको थियो? माथि बुटोबाटै पहिरो आएको छ। यो घरहरूमा सर्लक्कै क्षति भएको छ, क्षति भए पनि भयो। हजुर
ओहो, माथिबाट छाटेछ क्या ल त, उहाँ माथिबाट
हेर्नु उहीँबाट आइसक्यो, उहाँ माथि छाँटेर।
छाटेछ उहाँ। हो त्यो आफैको बुटो छ नि माथि, हो त्यो आफको बुटोबाट तलतिरबाट आएछ यो खोल्सो खोल्सो होइन, यता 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 हाने।
अँ ठुलो अँ
यहाँ एउटा मोटरसाइकल पुरिएको छ है।
ओ त्यो उयो स्कुटी हेर्नु न, अँ
स्कुटी त बाहिर देखियो, त्यो त बरु के भने त्यहाँ त्यहीँ भित्रपट्टि नवराज रेग्मीको चाहिँ होइन मोटरसाइकल,
स्कुटी मोटरसाइकल पुरिआयो यहाँ। यो घरहरू पुरै जोखिममा छ हेर्नु, पानी बढिरहेछ।
Hero Honda motorcycle
अँ Hero Honda motorcycle scooty चाहिँ म देखिरहेको छु, तर हिरो होन्डा यहीँ पुरिरहेको छ। यो बस्ती नै जोखिममा छ त हेर्नु।
माथिबाट त आयो भने त हेर यो यी घरहरू
अँ यो उता यी तिनवटा, यी दुईवटा घरहरू, यी दुईवटा घरहरू छ्याप्पै यो घर।
यो त सबै उहीँसँग पुगेको हेर्न, ऊ माटो उहाँ ऊ माथि उहाँ ऊ भित्तासँग
अँ अँ यो दाउराले गर्दा ठेकिया रहेछ। अँ पल्लो घरको उहाँ हो हेर्नु त।
पल्लो घरको हेर त, पल्लो घरको
ओहो ल हेर्नु, वर्षा चाहिँ खतरा भइरहेको छ स्याङ्जामा हेर्नुहोस्, यो देशभरिमै होला, तर देशभरिमा पनि स्याङ्जा जिल्लामा धेरै ठुलो वर्षा छ।
स्याङ्जा जिल्ला सबै वार्ड नम्बर 1 त झन् बिहालै हो।
अँ स्याङ्जा जिल्ला वालिङ नगरपालिकाको वार्ड नम्बर एकमा त बिहालै छ है हेर्नुहोस्, तर मानवीय क्षति चाहिँ कहीँ पनि भएको छैन।
कहाँ लाने हो जाँदैन।
एहे खत्तम, यहाँ त खतमै भएछ त यार। भने ए ढुङ्गो पाए त हुन्थ्यो, यसरी पहिरो गएछ त।
हेर
हेर यहाँबाट छिटो लान सकिन्छ,
यहाँ माथि लानु सकेको
हेर पानी बगेको ठाउँ जाने पनि जान्छ, हेर पानी बगेको ठाउँ कतिको छ। ल हेर्नु साथीहरू, खत्तम तालले पहिरो गएछ हेर्नु रामा, हाम्रो वार्ड नम्बर 1 रामाछामा हेर्नुहोस्। ल हेर्नु, हामी आज यसो हेर्दै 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 हिँडेछौँ पहिरो हेर्दै। अब यहाँ पनि उता ठिक छ। यत्रो ढुङ्गो हो भने त यो घर कसरी जोगिएछ, यहीँको यहीँ खसेछ कि है। ओहो
यो त ठाउँ बस्ने ठाउँ त होइन नि।
होइन होइन, खैन ठाउँ नै होइन यो, खत्तम भएछ यो। अझ माथिबाट यस्तै खसेको अरू ढुङ्गो नि खस्छ यार। कहाँ कहाँ कहाँ?
माथिको त माथिल्लो रोड खने है अहिले।
अँ
हो त्यो रोड खसेर त्यो माथि हाम्रो त्यो कान्छा दाइहरूको के
ए माथि,
अँ
वन गर्ने मान्छेहरूको माथि के लाटाको रोड खसेर कचत्तै घरमा मान्छे 3जना मात्रै थिए, मान्छे परेका छन्, घर र बाथरुमको नाम निशानै छैन।
बुझेँ बुझेँ, माथिल्लो रोड खस्यो नि त। अनि मान्छेको के
हाम्रो यो वार्ड नम्बर 1 मा मात्रै यस्तो भएर 83 नि त्यस्तो
एकमा त लास्टै हो।
हेर्नु त यहाँ उसमा अमले है दुइटा अटो पहिरो च्यापेर मान्छे मरेछन्।
लास्टै
अटो अमले यहाँ अरे भर्खरै
अमलेमा ए धेरै क्षति भएछ कि हाम्रो 1 नम्बर वार्डमा।
त्यहाँ पुल बङ्गुरे बगाएर त चाल्छ।
कहाँ बङ्गुर त माथि पनि बगाएर ल्याएको थियो कि
हाम्रो धन्न हाम्रो त अहिले
दाइ?
यो पुल लगेछ बाबु एउटा, यो पुल भाँचिएछ, खोलो यहाँबाट छिरेछ, यी सबै बिगाऱ्यो यी है।
ए पुलै भाँचिएछ है। ओहो
अमलेमा दुईवटा चाहिँ अटोलाई पहिरोले पुरेर मान्छे मरिरहेछ भन्ने खबर आयो। यो देवीस्थानभन्दा मुनिपट्टिको भाग हो यो है।
हजुर
ओ त्यहाँ यो पुल पनि चाहिँ गयो। यतापट्टि अब गुप्त सरको घर पछाडिको चाहिँ अब यहाँ सशस्त्र प्रहरीले चाहिँ गरेको छ। यहाँ योभन्दा माथिल्लो खनेको बाटोमा एउटा घर पुरिएछ। यो वडा नम्बर 1 वालिङ नगरपालिका वडा नम्बर 1 मा सबभन्दा बढी क्षति भएको हुन त हामी योभन्दा बाहिर घुमेका छैनौँ है।
छैन हो नि,
बाहिर घुमेको भए अन्त के थियो थाहा छैन रिपोर्ट।
तर त हिँडी हिँडी पुलै भाँचिएछ कि त्यहाँ है,
हिँड्ने पुल सबै अब भाँच्यो खोलै यहाँ
पुरै खेतमा खेतमा खोलो पसेछ हेर्नु। वार्ड नम्बर 1 मा अहिलेसम्मकै ठुलो क्षति छ अहिले।
यहीँबाट त्यो खोलै हिँड्ने ठाउँै छैन त।
ए
ल यहाँ खोलो हिँड्ने ठाउँ खै त, हेरे खोलो हिँड्ने ठाउँ खै त।
हेर्नु यो खोलो हेर्नुहोस्, खोलो हिँड्ने ठाउँ हो, तर खोलो नअटेर उता उता हिँडिरहेको छु हेर्नु।
खोलाको ठाउँ ओगटेर हो कि सबै? अब यो ओगटेको यो चाहिँ फाइदा सोचेको थियो ओगटेर होइन, अलि बेफाइदा।
हो एकदमै यो खोलालाई त अब यसरी साँगुर्याइयो कि खोलो यिनी ठाउँ पनि राखिएन। अनि यस्तै यस्तै अब सधैँभरि अब एक वर्ष दुई वर्ष नभएर 12-15 वर्षमा पनि खोलो आउन सक्छ भन्ने हेरेर अनि एउटा मापदण्ड, खोलाको मापदण्ड निर्धारण गरेर अनि तारजाली लाउने हो भने हुन्थ्यो। त्यही माथि पनि विपदमा त एउटा बाँसको झाङ लिएर आएर अड्काइदिने बित्तिकै खोलो एकातिर लाग्ने भयो। खोलाले आफ्नो धार परिवर्तन गर्यो। अत्यन्त तबाह मचिएको छ। कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ खै, अब मान्छेमा चेतना भन्ने कुरा चाहिँ अब रहँदै गएन।
यहाँ पनि यत्रो पहिरो गएछ हेर्नु त, ओहो माथिबाट त्यो बाटोले गर्दा सर्लगै गएछ यो वालिङ कालीमाटीमा। के छ उता जाने छ कि छैन दाइ, हेर्नुपर्छ है। यो उस्तै पऱ्यो माथि डाँडै खस्छ दाइ यो पनि, हेर्नु त। ल हेर्नुहोस् पहिरो यस्तै छ, वार्ड नम्बर 1 मा मात्रै छ है धेरै।
ल ल ठिक छ।
फेरि यो कता आएको यो, ल ठक उर्लिएर आएर रहेछ हेर्नुहोस्, टन्न हेर्नेको भिडभाड छ हाम्रो वालिङ नगरपालिका यहाँ। हेर्नु त, ल हेर्नुहोस् आज खाना पकाउनु छोडेर सब चाहिँ खोलो हेर्न आउनु भएको छ। मस्त बढिया हो, यत्तिको चाहिँ बढ्नुपर्छ खोलो हेर्नुहोस्, हेर्नु त यत्तिको बढ्नुपर्छ के। यो खेत पनि लगाएपछि यता हानेछ नि त
पानी ट्याङ्की
ल मर्निङ मर्निङ, के छ हालखबर? त्यही खोलोको जग्गा ओगट्न हुन्न नि त होइन।
गाइजहरू
हाम्रो उता कति पहिरो गएको 83 बाइकै पुर्यायो।
हो र
त्यस्तै अन्त घरलाई घर लाने भयो त्यो
उताबाट लैसक्यो पल्लो त उहाँ गाडी पल्लो पल्लो
पल्लो घर धारी बिहा। ए ल हेर्नु साथीहरू, यो मिर्दीमा हो, वालिङ मिर्दीमा। यो घर पनि अब पल्लो झरिसकेछ।
आधी खोलो त किन
उहाँ बिजुलीको पोल पनि ढालिसकेको रहेछ। घरमाथि यस्तै यो पिपलको बुटो पनि आस्ते आस्ते झर्छ हेर्नु।
त्यस्तै छ। अब त्यो देउथानबाट आएको छ क्या अरू मान्छे।
यो पानीको ट्याङ्कीलाई पनि एकदम जोखिम भयो हेर्नुहोस्। यो पानीको ट्याङ्की यो मिर्दी हो, यो मिर्दीको पुलभन्दा माथि है हेर्नुहोस्। यता तलतिर पुल, यो तलतिर चाहिँ खेत पनि बगाएको छ, सब घर बगाइरहेको छ। हाम्रो चाहिँ माथि खेत, हाम्रो चाहिँ दाजुभाइ हाम्रो खेतहरू चाहिँ सुरक्षित छ होला जस्तो लागिरहेको छ कि पुरा खेत गइरहेको छ हेर्नुहोस् है। ल हेर्नु, आछु आछु, ल हेर्नुहोस्, ल मिर्दीमा ढल्यो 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 ढल्यो। ल हेर्नु साथीहरू, भर्खरको भर्खर अब यसले सब निम्त्याउँछ। अब के अब यसले पोल लतारी हेर्नुहोस्। ल हेर्नु साथीहरू, लाइभ हेर्नुहोस्। ल ढालिहाल्यो नि यार, हेर्दै हेर्दै एकदम सही।
पछि हाल्ने अब त्यो घरमा त
ल हेर्नुहोस् लाइभ आयो हेर्नुहोस्। ओहो अहिले यो वालिङमा पानी यति परिरहेको छ कि हेर्नुहोस्, वालिङ मिर्ती राम्रोसँग पानी भयङ्कर छ। आधी भन्दा चाहिँ खोलो ठुलो भइरहेको छ यहाँ, होइन बाबु? ल हेर्नु सबै बाबु नानीहरू हेर्न आउनु भएको छ, हाम्रो बहिनी पनि रहेछन् है। के छ भाइ?
यहाँ ठिक छ भाइ।
ल ल ल ल यता सब ठिक छ यता पनि। ल यता पनि अब खोलो चाहिँ खेतबाट हिँड्नु सुरु भइसक्यो है हेर्नुहोस्। यो वालिङ मिर्दीमा हो। ल हेर्नु अब त त्यार्सियो भने सब त घरै लान्छ के।
यो पोल पनि ढल्ने भयो क्या राजु।
ढल्यो ढल्यो अब ढल्छ यसै। ल हेर्नु साथीहरू, बाढी एकदम बाढी पहिरो भइरहेछ हाम्रो स्याङ्जा वालिङमा। नमस्कार नमस्कार सबैलाई। ल हेर्नुहोस् हाम्रो आधी खोला अब बढ्न सुरसारमा छन् अझै पनि, यो केही पनि होइन, यो दुईवटा खोलाले गर्दा मात्रै यत्तिकै भएको हो।
हेर्नुहोस् यो वालिङको हाम्रो यो पतञ्जलि साइडमा बुवा खेत रोपेर भ्याइयो कि होइन
भ्याउने रोपेकै छैन
हो? अब यो पानीले रोप्ने त हो नि। ल हेर्नु साथीहरू, हाम्रो आधी खोला उर्लिएर आएको छ। हेर्नुहोस्, यो खासै बढे होइन है। यो वालिङ पतञ्जलीमा पहिला आएको थियो नि, त्यो आउनलाई अझै यसको डबल हुनुपर्छ। यो भरेसम्म दाइ, यो भरेसम्म माथि आउँछ।
जाली छ नि, करिडोरको जाली पनि तल गयो।
अँ हो,
अब योभन्दा माथिबाट खोल्यो भने यो जाली कुनै पनि काम नलाउने हुन्छ।
यो भरेसम्म माथि पुरै टलपलै हो कि। हेर्नुहोस्, भरेसम्म बढेर उर्लापात आधी खोला उर्लिएर आउँदैछ है साथीहरू। ल हेर्नुहोस् ल, माथि खोला पनि यस्तरी बढिरहेको छ। पहिला खोलाको जग्गा चाहिँ त्यता हो, खोलो हिँड्ने पहिला त्यताबाट हो होइन, अहिले चाहिँ यताको अब यो ठाउँ साँग्रो भयो। हेर्नुहोस्, मान्छेले खोलालाई रोकेर रोकिँदैन नि हजुर, यो प्राकृतिकलाई रोकेर रोकिन्छ। दाइ के छ खबर?
एकदम ठिक छ, फर्स्ट क्लास हो।
हेर्नु खोलो छेकेर छेकिने नि त होइन,
खोलो छेक्न आएको।
त्यही त। हेर्नुहोस् ल, हेर्नु साथीहरू, सर्लक्क चाहिँ पुरा चाहिँ खोलो छेकेर मान्छेले सबै खोलो छेकेर चाहिँ खेती गरेर खान्छ भने हुन्छ। उसलाई पनि हिँड्ने डुल्ने खेल्ने ठाउँ चाहियो त, उसलाई पनि हिँड्ने डुल्ने खेल्ने ठाउँ चाहियो। ल हेर्नु साथीहरू, हाम्रो यो वालिङ एक रामाछामा हो होइन दाइ? होइन पदम सर, यसलाई पनि हिँड्ने डुल्ने खेल्ने चाहियो नि।
चाहियो नि, ठाउँ त चाहियो नि, ठाउँ त चाहियो।
खोलो छेकेर हुन्छ कहिले?
बाटो नभएपछि के हामी बाटो नभएपछि अन्तबाट कुचेर नि हिँडिन्छ नि हामी पनि।
अँ हिँडिन्छ नि, यो यसले कुचेको यो आज सबै।
अब बाटो अवरुद्ध भयो भने तिमी हामी अर्काको खेतबाट आलीबाट बालीबाटै पनि त तर्केर हिँडिन्छ नि।
अँ हिँडिन्छ नि,
अहिले यसलाई बाटो साँग्रो भयो, बाटो खोज्दै हिँड्यो।
यसले बाटो खोज्दै हिँड्यो। कान्छी के छ, ड्युटी गर हो? ल ठिक छ, हेर रमाइलो हेर अब। ल हेर्नुहोस्, यो खोलोले आफै बाटो खोजेर हिँड्दाखेरि खेती गएको हेर्नुहोस्।
नारायण नारायण,
कुनै
त्यहाँबाट बङ्गुर चाहिँ बगाएछ मैले देखेँ।
बङ्गुरको खोरै बगायो माथिबाट, हेर्नुहोस् खोरै बगायो, मानवीय क्षति भएको छैन, अरू क्षति चाहिँ अब हुन्छ बर्खा यतिको त पानी आउनै पर्यो। आजभन्दा 20 वर्ष पहिला आएको थियो यतिको पानी, हेर्नुहोस् यतिको चाहिँ आउनै पर्छ। हेर्नुहोस् है, यो जे भए चाहिँ राम्रै भएको छ। यो बिचको मकै भाँडामा पनि खोलो दन्किएर हिँड्नुपर्छ।
कसैलाई केही नहोस्, मानवीय क्षति नहोस् होइन, अरू केही नहोस्, तर खोलो बढ्नुपर्छ, पानी आउनुपर्छ।
पानी आउनुपर्छ भोलिसम्म यो रामबासाको यो मकै। साथीहरू घरमा पनि पानी परिरहेको छ, पानी पस्यो हेर्नु हाम्रो बहिनीहरू घरमा।